नमस्ते, हजुरलाई चलचित्र कस्तो लाग्यो?
नमस्ते, म एकचोटि रुन नि रोयो। अगाडि चाहिँ त म एकदम हाँसेको थियो है, पछि चाहिँ त मलाई यो रूपाको र हाम्रो ठेर्के बाबुको सिरियल देखेर मलाई एकदम दुःख लाग्यो है। अब चोखो माया त्यही हुन्छ होइन, ठिकै छ। अब एकदम फिल्म गुरुङ फिल्ममा एकदम मलाई बेस्ट लाग्यो। फेरि पनि तपाईँहरू उत्तर उत्तर प्रगतिको शुभकामना छ। मलाई खुसी लाग्यो गुरुङ फिल्म, गुरुङहरूले पनि यस्तो राम्रो फिल्म गर्नुभएकोमा एकदम मन पर्यो, एकदम नम्बर 1 छ।
धन्यवाद।
राम्रो लाग्यो, बजेको रोल राम्रो छ एकदम है।
ए बबाल छ, गुड।
हामीलाई अत्यन्तै राम्रो लाग्यो, अत्यन्तै राम्रो छ। एउटा चाहिँ गुरुङ भाषालाई एउटा चाहिँ प्रबोधन गरेको छ, हाम्रो रीतिरिवाजलाई अत्यन्तै कायम गरेको छ। विशेष गरेर भाइ बहिनीहरू, विशेष गरेर त्यहाँ जुन बजामा रोल छ नि, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आमा सबैको रोल राम्रो छ, धन्यवाद।
एकदम राम्रो लाग्यो, अझ प्रगति गर्दै जानु, एकदम राम्रो छ हाम्रो गुरुङ फिल्म होइन र? एकदम
राम्रो लाग्यो।
एकदम कथा चाहिँ ठिकै छ, राम्रो छ, नाम अनुसारको कथा राम्रो छ।
ठिक राम्रो छ,
एकदम राम्रो लाग्यो। आफ्नो गाउँ नै प्यारो हुँदो रहेछ।
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। हाम्रो संस्कार रीतिरिवाज एउटा भिजाएर एउटा दृश्यहरू देखाउँदाखेरि एकदम खुसी लाग्यो। आँखाको आँसुलाई पुस्दा पुस्दा हैरान भइसकेको थियो, एउटा रुमाल पनि भिजे जस्तो लाग्छ। तर धन्यवाद चाहिँ यो कार्यक्रम कलाकारहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
एकदम खुसी लाग्यो। पारिवारिक वातावरणमा जुन व्यवहार हुन्छ नि, त्यो व्यवहारलाई समेटेको छ। यस्तो घटनाहरू परिवारमा घटिरहन्छ, सबैको परिवारमा हामीलाई थाहा छ होइन। त्यो परिवारलाई त्यस्तो त्यो घटनाहरूलाई समेटेर बनाएको छ, एकदम खुसी लाग्यो। म फेरि अर्को टाइम पनि म हेर्न चाहन्छु। धन्यवाद है।
राम्रो लाग्यो यो गुरुङ फिल्ममा अति गौरव र यो गाउँघरको र बजारीको समीकरण गर्दा मलाई धेरै खुसी लाग्यो। अनि छायाङ्कन एकदम राम्रो, म एकछिनमा आँसु पनि झऱ्यो है। धन्यवाद।
एकदम राम्रो, स्पेसली क्रिस्टी गुरुङजी कति राम्रो हो हजुर, म फ्यान भएँ तपाईँको। फेरि फेरि अर्को फिल्ममा पनि देख्न पाऊँ। कङ्ग्रेचुलेसन।
नमस्ते, मलाई एकदमै उत्कृष्ट लाग्यो। गुरुङ समुदायको संस्कृति संस्कारलाई चाहिँ एकदमै सरल ढङ्गले प्रस्तुत गरिएको छ। त्यसको लागि सम्पूर्ण चलचित्र टिमलाई शुभकामना दिन चाहन्छु र एउटा प्रेमको कथालाई सबैले बुझ्ने भाषामा राम्रो शैलीमा सरल ढङ्गले प्रस्तुति दिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मजा आयो।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो र त्यसैमाथि हाम्रो क्रिस्टी गुरुङ चाहिँ मेरो साथी, हामी सँगै काम पनि गरेको छौँ नाटक, उसले एकदमै राम्रो काम गरिरहेको छ र हाम्रो हिरो हुनुहुन्थ्यो नि, उहाँको नाम मनोज गुरुङ, उहाँले पनि असाध्यै राम्रो काम गर्नुभएको छ। ओभरअलली हाम्रो ज्याके दाइको उहाँले बिचबिचमा ह्युमर क्रिएट गर्नुभएको थियो, एकदम मजा लाग्यो, आनन्द लाग्यो हामीलाई चाहिँ। Thank you so much.